सर्वप्रथम त हाम्रो गेजिङ बर्मेकको एमएलए साहब एलएन शर्माज्यूलाई एकदम म माफी माग्न चाहन्छु पहिल्यैबाट, किनभने म उहाँकै कन्स्टिट्युएन्सीको भिडियो ल्याएर आएको छु र मैले दुई शब्द बोल्दाखेरि उहाँलाई ठेस पर्छ कि भनेर चाहिँ म अघिबाट नै म क्षमा चाहन्छु, माफी पनि माग्न चाहन्छु। र कुरा के छ भनेदेखि चाहिँ उहाँ हाम्रो के अरे गेजिङ बर्मेक कन्स्टिट्युएन्सीको चाहिँ एउटा दुःखको कुरा चाहिँ के छ भनेदेखि चाहिँ पञ्चायतले नै एउटा जिपियुमा, म जिपियु पनि भन्दिनँ, म जिपियु म भन्न सकिनँ, म भिडियोमा राख्न सकिनँ, पञ्चायतले नै दुईजना पञ्चायतले चाहिँ स्ल्याब हालिसकेको गरिब आवास योजना, अनि जिल्लाले पनि बनाउँदै गरेको र अझै फेरि बनाउनेवाला चाहिँ पञ्चायतले नै बनाउने घर, त्यो 17 लाखे घर चाहिँ पञ्चायतले नै फेरि बनाउनेवाला भएको मेरोमा गुनासो आएको छ। अब यो फेरि कहाँसम्म सत्य हो मलाई म यहाँबाट एकदम म कन्फिडेन्टली चाहिँ म भन्न सकिनँ र म जिपियु चाहिँ म भनिनँ। त्यसले गर्दाखेरि म हाम्रो गेजिङ बर्मेकको एमएलए साहब लोकनाथ शर्माज्यूलाई म एकदम रेस्पेक्ट गर्छु उहाँलाई है। उहाँ मेरो बेस्ट एमएलए साहब हुनुहुन्छ है। अस्ति एकजना गरिब व्यक्तिले पाएको घर पाएको मैले भिडियोमा अपलोड गरिदिएको थिएँ र आज फेरि एउटा दुःखको कुरा चाहिँ फेरि पञ्चायतहरूले नै त्यो खालको धाँधली गरेको। अब दुईजना पञ्चायतहरूले त त्यो 17 लाखे नै स्ल्याब गरिसकेको छ भन्ने कुरा छ, अनि एउटा जिल्लाको बनिँदैछ अरे, अनि फेरि पनि बनिने चाहिँ अरू पञ्चायतको बनिनेवाला छ अरे भनेको मैले सुने। अब कहाँसम्म सत्य हो यो चाहिँ एकदम हाम्रो के अरे गेजिङ बर्मेकको एमएलए साहबलाई म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यो कसरी यस्तो भयो, कसरी यो हाम्रो पञ्चायतहरूले जिल्लाहरूले नै यसरी पहिला पहिला लायो उहाँहरूको घर, अरू गरिब दुखीलाई दिनुपर्ने थियो। यसमा चाहिँ हाम्रो के अरे हाम्रो गेजिङ बर्मेकको हाम्रो एमएलए साहबले एकदम इन्क्वायरी गरिदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। हुनसक्छ फेरि पञ्चायतहरूको पनि घर चाहिँ एकदम बन्ने नै पर्ने छ, बिचरा एकदम गरिब अवस्थाबाट चाहिँ हिजो पञ्चायत भएको थियो र उहाँहरू पञ्चायतहरू जिल्लाहरू एकदम झोपडपट्टिमै हुनुहुन्थ्यो भनेदेखि चाहिँ पक्का हो उहाँहरूको घर बनिनुपर्छ। तर उहाँहरूको घर चाहिँ को कन्डिसन चाहिँ राम्रै थियो र उहाँहरूले चाहिँ आज फेरि जग्गामा छ भन्दैमा चाहिँ उहाँहरूले चाहिँ आज जनताले जुन चाहिँ जनताले पाउनु पर्ने पहिला अगाडि पब्लिक गरिब दुखीको बनिनु पर्थ्यो। सीएम साहबको भनाइ पनि त्यही छ कि गरिब जनताको चाहिँ अगाडि घर बनिनु पर्छ भन्ने। अनि हाम्रो सारा सिक्किमको मन्त्री साहब एमएलए साहबको पनि कुरा यही छ कि पहिला चाहिँ गरिब दुखी जसको झोपडी घर छ त्यसको चाहिँ घर बनिहाल्नुपर्छ भन्ने कुरा छ। तर यहाँ कुरा चाहिँ मलाई आएको छ कि एकजना जिल्लाले बनाइरहेको छ, घर बनाउँदैछ 17 लाखे, अनि दुईजना पञ्चायतले त स्ल्याबै हालिसकेको छ अरे, अनि अरू पञ्चायतले पनि रहेको पञ्चायतहरूले फेरि बनाउनेवाला छ अरे। त्यसले गर्दाखेरि अब त्यो कहाँसम्मको सत्य हो, फेरि 17 लाखे घर हो कि होइन, सिक्किम गरिब आवास योजना हो कि होइन, त्यो पनि म एकदम डिक्लेयरको साथमा म भन्न सक्दिनँ यहाँबाट है। त्यसले गर्दाखेरि म र पनि हाम्रो एमएलए साहबलाई, हाम्रो गेजिङ बर्मेकको एमएलए साहब एलएन शर्माज्यूलाई चाहिँ म एकदम यो विषयमा इन्क्वायरी गरिदिने म एकदम यहाँबाट बिन्ती गर्न चाहन्छु, किनभने साँच्ची नै हो र पञ्चायतहरूले नै हाल्दैछ, जिल्लाहरूले नै त्यसो डङ्की डङ्क घर बनाउँदैछ भनेदेखि चाहिँ आज गेजिङ बर्मेकको जनतालाई त्यो अन्याय नै हुन जान्छ। तर मलाई जहाँसम्म लाग्छ बा अब त्यो पञ्चायतहरू जो पनि पञ्चायत सर म्याडम जिल्ला साहबहरू जो पनि हुनुहुन्छ बा उहाँहरूको पनि झोपडपट्टि नै घर थियो कि है, र यदि झोपडपट्टि थिएन र तपाईँहरू चाहिँ फेरि पञ्चायत जिल्लाहरू भएर चाहिँ अगाडि अगाडि घर बनाउनु हुँदैछ भनेदेखि चाहिँ त्यो चाहिँ सरासर गएर गल्ती हो, गलत गर्नु हुँदैछ तपाईँहरूले। किनभने यो मिस्टर जोजो पनि हमेसा पञ्चायतहरूको फर्ममा पनि बोलिरहेको छ, तपाईँहरूको सपोर्टमा म बोलिरहेको छु। आज कतिजना कमेन्ट गर्नेहरूले पञ्चायतहरूको जिल्लाहरूको सपोर्टमा गर्दा बोल्दाखेरि मैले पनि कतिवटा कमेन्टमा गाली खाइरहेको छु, म हेरिरहेको छु। त्यसले गर्दाखेरि म पनि तपाईँहरूको सपोर्टरै हो। पञ्चायत बाउ, जिल्ला बाउ, पञ्चायत म्याडमहरूको सबैको म सपोर्टर हो। तर तपाईँहरूले चाहिँ फेरि यस्तो चाहिँ होइन कि तपाईँहरूको पोस्ट चाहिँ दिने पोस्ट हो है, गरिब जनतालाई आफ्नो वार्डको पब्लिकलाई दिने पोस्ट हो, त्यो दिने चौकी हो तपाईँहरूको। र तपाईँहरूले चाहिँ फेरि म त्यो चौकीमा पुगेको छु है भनेर चाहिँ मेरो पावर छ भनेर चाहिँ हतार हतार तपाईँहरूको घर बनाउनु, तपाईँहरूले नै के अरे तपाईँहरूको फ्यामिलीलाई चेप्ने त्यो जग्गा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा पार्टीलाई, एसकेएम पार्टीलाई हान्ती हुन सक्छ, एमएलए साहबलाई प्रेसर हुन सक्छ, एमएलए साहबको बदनाम हुन सक्छ, हाम्रो एलएन शर्मा सरको चाहिँ बदनाम हुन सक्छ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु पञ्चायतहरूलाई पनि, हो तपाईँहरूको पनि एकदम इम्पोर्टेन्ट छ, घर लड्नु आँटेको छ, पुरानो घर छ, झोपडपट्टिबाट नै तपाईँहरू पञ्चायत भएको छ भनेदेखि बनाउनुहोस्, त्यो केही छैन, बनिनुपर्छ। त्यो मेरो एकदम आवाज छ, पञ्चायत बाउ होस्, जिल्ला बाउ होस्, जसको पनि बनिनुपर्छ। तर तपाईँहरूको घरको कन्डिसन राम्रै छ र तपाईँहरूले चाहिँ के अरे त्यो तपाईँहरूको पावर युज गरेर चाहिँ तपाईँहरूले घर डङ्की डङ्क बनाउनु हुँदैछ भने चाहिँ त्यो चाहिँ सरासर गलत हो। र यो गेजिङ बर्मेकको एउटा दुःख लाग्दो कुरा आएको छ कि दुईजना पञ्चायतहरूले चाहिँ स्ल्याब हालिसकेको छ 17 लाखे घर है, सिक्किम गरिब आवास योजना चाहिँ उनीहरूले हालेर चाहिँ स्ल्याब हालिसकेको छ अनि जिल्लाले बनाउँदैछ, अरू पञ्चायतले पनि अब बनाउनेवाला छ, जियो ट्याग गरिसकेको छ भन्ने कुरा छ। र यसमा हाम्रो एलएन शर्माज्यूलाई म एकदम इन्क्वायरी गरिदिने म बिन्ती गर्न चाहन्छु। प्लस अरू हाम्रो त्यो त्यहाँको बिडिओ साहबहरू, हाम्रो एडिसी साहबहरू, जेई साहब, एई साहबहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पनि कस्तो पाराले त्यहाँनिर कसरी त्यहाँ त्यो खालको हुँदैछ हाम्रो सिक्किम गरिब आवास योजना है, सीएम साहबको भनाइ मुताबिक नै बनिनुपर्छ। फर्स्ट प्रिफरेन्स चाहिँ गरिब जनतालाई नै प्रिफरेन्स दिनुपर्छ भन्ने मेरो पनि आवाज छ। र म अन्तमा भन्न चाहन्छु हाम्रो गेजिङ बर्मेकको एमएलए साहब एलएन शर्माज्यूलाई चाहिँ म त्यो कसरी के भयो त्यसरी त्यो इन्क्वायरी गरिदिने म एकदम बिन्ती गर्न चाहन्छु। हुनसक्छ, अन्तमा म यति भन्न चाहन्छु, हुनसक्छ बा पञ्चायतकै होइन कि बा है, तर साह्रै यो दुःख लाग्दो कुरा आएर चाहिँ मैले यो पाटै भिडियोमा राखिदिइहालेको छु। एकदम म एलएन शर्माज्यूलाई म बिन्ती, म एकदम यहाँबाट क्षमा चाहन्छु, मैले यो भिडियो राख्नु बाध्यतै परेँ, करै लाग्यो। र यो भिडियो मार्फत चाहिँ हाम्रो तपाईँ रिसाउनु भन्दा चाहिँ मलाई चाहिँ लाग्छ तपाईँले पोजिटिभ लिइदिनुहुन्छ यो भिडियोलाई र इन्क्वायरी गरिदिनुहुन्छ होला भनेर म एकदम आशावादी छु। तपाईँलाई मैले आशा राखेको छु। र के अरे तपाईँले यो चाहिँ कसरी यस्तो भयो भनेर म जिपियुमा भन्न चाहिनँ, तपाईँ आफै इन्क्वायरी गरिदिए जाओस् भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।